सरकारले 2075 साउन 1 गतेदेखि लागू हुने गरी चिया मजदुरको न्यूनतम पारिश्रमिक 278 रुपैयाँबाट वृद्धि गरी 285 रुपैयाँ निर्धारण गरेको थियो। 8.5 महिना कुर्दा समेत राज्यले बढाएको पारिश्रमिक मजदुरले पाएनन्। अन्तत चैत 17 गतेबाट सबै मजदुरहरू अनिश्चितकालीन आन्दोलनमा उत्रिए। काम ठप्प भयो। त्यससँगै साना ठुला गरी करिब 1100 चिया उद्योगसँगै मजदुरको रोजीरोटी बन्द भएको नेपाल बगान तथा कृषि क्षेत्र श्रमिक सङ्घका वरिष्ठ उपाध्यक्ष सही कुमार राईले बताउनुभयो। यता राज्यको तर्फबाट थप सुविधा नभएसम्म बढेको ज्याला दिन नसक्ने उद्योगीहरूको भनाइपछि चिया बगान जङ्गलमा परिणत भएका छन्। आफैले थालेको आन्दोलनका कारण अहिले चिया मजदुर आफै समस्यामा छन्। उनीहरूलाई दैनिक छाक टार्न समेत मुस्किल पर्न थालेको छ।
राजपत्रमा राज्यले तोकेको हो, त्यो अहिलेसम्म हाम्रो लागू हुन सकेको छैन, दिन सकेको छैन। अब हामी चाहिँ त्यसकै लागि लडिरहेछौँ। अब हाम्रो 265ले त हामीले त छोराछोरी पढाउनु कि खाना दिनु कि घर धान्न हामीलाई गाह्रो भएको छ अहिले।
अहिले 6वटा उद्योगबाट सम्झौता कार्यान्वयनको सहमतिपछि उनीहरू सञ्चालनमा छन्। बाँकी सबै कारखानामा वर्षभरको उत्कृष्ट गुणस्तरको मानिने पहिलो टिपाई फर्स्ट फ्लस चिया नष्ट हुँदा दैनिक लाखौं घाटा भइरहेको छ।
मजदुरहरूको ज्याला वृद्धि भएका कारणले अब हाम्रा बगानहरू जङ्गल बन्ने, हाम्रा उद्योगहरू ठप्प हुने, मजदुरहरू सडकमा आन्दोलन गर्ने यो स्थितिको चाहिँ यथाशीघ्र हामीले अन्त्य नगर्ने भने लाखौँ रुपियाँ नोक्सान भइसकेको छ।
त्यसैले त ऐनले तोकेको न्यूनतम कुरा पनि नतिर्ने काम बेठिक भयो भनेर औँलो ठड्याइएको छ।
चिया मालिकहरू निर्दय छन्, न्यूनतम कुरा एकदम ऐनले तोकेको न्यूनतम कुरा पनि दिन तयार छैनन् र चाहिँ न्यूनतम कुराका लागि पनि, न्यूनतम कुरा लिनका लागि पनि 20औं दिन 30औं दिन आन्दोलनमा उत्रिनु पर्ने जुन परिस्थिति बन्दै गएको छ, यो हाम्रा लागि साह्रै बेठिक कुरा हो।
मजदुरले गर कि मरको अवस्थामा पुगेपछि आन्दोलन गर्न बाध्य भएको बताएर थालेको आन्दोलनको 40 दिन बितिसक्दा पनि कुनै पक्षबाट सुनुवाई नहुनुले सरकार आफैले गरेको निर्णय आफै लागू गर्न नसक्ने अवस्थामा पुगेको हो भनेर प्रतिप्रश्न गरिएको छ। इलामबाट भगीरथ भण्डारीको सहयोगमा हरिशरण नेउपाने, काठमाडौँ।